सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। जस्तै तपाईको मोबाइलमा सानोतिनो हार्डवेयर अथवा सफ्टवेयरको प्रब्लम छ भने अब तपाईले चाहिँ आफ्नो मोबाइलमा यो पत्ता लगाउन सक्नुहुन्छ एकदमै सजिलैसँग। र त्यस्तै नै यदि तपाईको मोबाइलमा अलिक ठुलै प्रब्लम छ भने पक्कै पनि तपाईले आफ्नो मोबाइललाई त टेक्निसियन कहाँ लग्नै पर्ने हुन्छ करेक्ट गर्नको लागि। त्यस्तै गरिकन म देखाउन चाहन्छु यहाँलाई प्र्याक्टिकली। जस्तै यहाँ चाहिँ एउटा एप्लिकेसनलाई ओपन गर्छु म, देख्न सक्नुहुन्छ एप्लिकेसन ओपन भइरहेको छ। सबभन्दा पहिले म तपाईलाई देखाउन गइरहेको छु यो एप्लिकेसनमा कसरी तपाईको मोबाइलमा रहेको हार्डवेयर सफ्टवेयरमा प्रब्लम छ त्यो तपाईले चेक गर्न सक्नुहुन्छ। र त्यसपछि यो एप्लिकेसन कसरी तपाईले इन्स्टल गर्ने आफ्नो मोबाइलमा त्यो पनि म देखाउँछु यो भिडियोको अन्तमा। जस्तै तपाईले यो एप्लिकेसनलाई ओपन गर्नुहुन्छ भने यस्तो प्रकारको इन्टरफेस तपाईले देख्न सक्नुहुन्छ। अब तपाईले आफ्नो मोबाइलको डाक्टर आफै चाहिँ बन्न सक्नुहुन्छ, पत्ता लगाउन सक्नुहुन्छ के समस्या छ, के प्रब्लम छ त। तपाईले यो एप्लिकेसन ओपन गर्दाखेरि यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। माथितिर तपाईले धेरै प्रकारको आइकन देख्न सक्नुहुन्छ। अहिले हामी पहिलो आइकनमा छौँ, यहाँ देख्न सक्नुहुन्छ। ओके, र यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ विभिन्न प्रकारको आइकनहरू छ है, सबैको आफ्नो आफ्नो काम हुन्छ। जस्तै फर्स्ट आइकनमा जानुहुन्छ भने तपाईले यहाँ रिपोर्ट देख्न सक्नुहुन्छ, तपाईको मोबाइलमा जुन चेक हुन्छ त्यसको रिजल्ट यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि तेस्रो आइकनमा जाँदाखेरि तपाईले इन्सपेक्सन यहाँ चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ आफ्नो मोबाइलमा। जस्तै स्टार्टमा टच गर्नुहोला र तपाईको मोबाइलभित्र रहेको यहाँ चाहिँ इन्सपेक्सन तपाईले यहाँ चेक गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ very good, all of the parts are original भनेर भनिएको छ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यदि तपाईको मोबाइलभित्र कुनै पनि हार्डवेयरमा प्रब्लम छ भने, सफ्टवेयरमा प्रब्लम छ भने तपाईले यहाँ चाहिँ त्यस्तो प्रकारको म्यासेज देख्न सक्नुहुन्छ। तर यहाँ ओरिजिनल रहेको छ, राम्रो रहेको छ, गुड कन्डिसनमा भने देख्न सक्नुहुन्छ। तपाईले अझ पनि फेरि फेरि चेक गर्न सक्नुहुन्छ। त्यसपछि तपाई अर्को आइकनमा जान सक्नुहुन्छ। यहाँबाट तपाईले अब यहाँ चाहिँ तपाईको मोबाइलभित्र रहेको हार्डवेयरहरू तपाईले चेक गर्न सक्नुहुन्छ। धेरै रहेको छ, म चेक गरेर देखाउन चाहन्छु पक्कै पनि। त्यस्तै नै नेक्स्ट ट्याबमा जानुहुन्छ भने, आइकनमा जानुहुन्छ भने यहाँ तपाईले ट्र्यासलाई स्क्यान गर्न सक्नुहुन्छ र ट्र्यासलाई क्लिन पनि गर्न सक्नुहुन्छ। रनिङ एप हेर्न सक्नुहुन्छ यहाँबाट। त्यस्तै नै यहाँबाट लास्टको आइकन रहेको छ, यहाँबाट तपाईले आफ्नो ब्याट्रीको पर्सेन्टेज हेर्न सक्नुहुन्छ र कन्डिसन के रहेको छ त यहाँ गुड स्ट्याटस लेखिएको छ। जस्तै यहाँ म सबभन्दा पहिले पहिलो आइकनमा जान्छु, तपाई चौथो आइकनमा आएर पनि यहाँ टेस्ट गर्न सक्नुहुन्छ। सबभन्दा पहिले पहिलो आइकनमा जान्छु। सबभन्दा महत्त्वपूर्ण कुरा यहाँ रहेको छ फङ्सनल टेस्ट। यहाँ आइकन देख्न सक्नुहुन्छ बटन, तपाईले यो बटनमा टच गरेर यसरी देख्न सक्नुहुन्छ यो आइकनमा चौथो नम्बर आइकनमा आउन सक्नुहुन्छ। अब टेस्ट गर्नुपर्ने हुन्छ। जस्तै कि सबभन्दा पहिले म तपाईलाई यहाँ चाहिँ टच स्क्रिन तपाईको ठिक छ कि छैन त्यो टेस्ट गर्न गइरहेको छु। यदि ठिक छ भने यहाँ ग्रिन सिग्नल देख्नुहुन्छ, यदि ठिक छैन भने यहाँ रेड देख्न सक्नुहुन्छ। जस्तै टच स्क्रिनमा यहाँ चाहिँ म टेस्ट गर्छु, यसमा टच गर्छु। टच गरेपछि अब तपाईले यहाँ टच गर्नुहोला, जहाँ जहाँ टच गर्नुहोला त्यहाँ काम गर्छ। यदि टच गरेको ठाउँमा काम गर्दैन भने पक्कै पनि त्यो ठाउँमा प्रब्लम रहेको छ तपाईको मोबाइलमा भने तपाईले बुझ्नुपर्ने हुन्छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ मैले सबै टच गरिसकेको छु र यहाँ देख्न सक्नुहुन्छ टच स्क्रिन एकदम नै ठिक रहेको छ मेरो मोबाइलमा। यहाँ चाहिँ ग्रिन सिग्नल आइसकेको छ। यदि कुनै प्रब्लम छ भने यहाँ रेड चाहिँ पक्कै पनि आउँछ र बुझ्नुपर्ने हुन्छ हार्डवेयरमा प्रब्लम छ। ओके, त्यसरी तपाईले अरू पनि यहाँ चाहिँ चेक गर्न सक्नुहुन्छ सजिलैसँग। जस्तै यहाँ चाहिँ म अर्को चेक गर्न गइरहेको छु, यहाँ चाहिँ भोल्युम कन्ट्रोल चेक गर्न गइरहेको छु। ओके, सो यसमा म टच गर्छु। टच गरिसकेपछि अब तपाईले यहाँ चाहिँ प्ले गर्नुपर्ने हुन्छ। प्ले बटनमा टच गर्नुहोस् र भोल्युमको प्लस र माइनस एकैचोटि थिच्नुहोस् र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ, फेरि यहाँ गो गरिदिनुहोस् र त्यसपछि देख्न सक्नुहुन्छ यहाँ पनि भोल्युम कन्ट्रोल प्लस माइनस एकदमै ठिक रहेको छ, देख्न सक्नुहुन्छ। सो यसरी तपाईले विभिन्न कुराहरू चेक गर्न सक्नुहुन्छ। जस्तै तपाईले यहाँ देख्नु सिपियु पनि म चेक गर्छु। जस्तै सिपियुमा टच गर्छु, टच गर्ने बित्तिकै अब यहाँ चाहिँ प्ले गरिदिनुहोस्। प्ले गरिसकेपछि यहाँ चाहिँ प्रोसेस भइरहेको देख्न सक्नुहुन्छ। यो चेक भइसकेपछि अब यहाँ चाहिँ प्ले बटन आउँछ, यसमा टच गर्नुहोला र देख्न सक्नुहुन्छ यहाँ सिपियुमा पनि यहाँ ग्रिन सिग्नल आइसकेको छ, ग्रिन टिक आइसकेको छ। यदि चेक गर्दाखेरि ग्रिन टिक आउँछ भने यो ठिक छ भने बुझ्नुहोला, तर ग्रिन टिकको ठाउँमा चाहिँ रेड आएको छ भने पक्कै पनि त्यसमा समस्या छ भने हामीले बुझ्नुपर्ने हुन्छ र पक्कै पनि टेक्निसियनलाई तपाईले कन्ट्याक्ट गरेर आफ्नो मोबाइललाई करेक्ट बनाउन सक्नुहुन्छ। यसरी तपाईले आफ्नो मोबाइलमा रहेको हार्डवेयरमा अथवा सफ्टवेयरमा के के प्रब्लम छ आफैले सजिलैसँग तपाईले चेक गर्न सक्नुहुन्छ। अब यो एप्लिकेसनलाई तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यहाँ प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि तपाईले यहाँ चाहिँ देख्न सक्नुहुन्छ फोन डक्टर प्लस भनेर एउटा एप्लिकेसन सर्च गर्नुहोला। यहाँ आइकन पनि देख्न सक्नुहुन्छ। एकदमै राम्रो एप्लिकेसन रहेको छ, मैले युज गरिसकेको छु र यो एप्लिकेसनलाई तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि सिम्पली तपाईले ओपन गर्नुहोला। ओपन गरिसकेपछि यहाँ ट्याबहरूमा जानुहोला र तपाईले विभिन्न प्रकारको यहाँ चाहिँ टेस्टहरू गर्न सक्नुहुन्छ। यसरी तपाईले आफ्नो मोबाइलको सम्पूर्ण कुराहरू चाहिँ यो एप्लिकेसनको माध्यमबाट सजिलैसँग चेकअप गर्न सक्नुहुन्छ भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।